झुक्किएर भए पनि गाउँको अवस्था बुझ्नुहोस्। त्यो अवस्था बुझ्नु भनेको कोभिडको आतङ्क बुझ्नु हो। आज मुलुकलाई चाहिएको छ, सडक पनि चाहिएको छ, तर त्योभन्दा पहिले परस्पर सहानुभूति चाहिएको छ, त्योभन्दा पहिले परस्पर संवेदना चाहिएको छ, सबभन्दा पहिले प्रेम र माया चाहिएको छ। आफ्ना दाजुभाइलाई, हाम्रा छिमेकीलाई माया गर्न नसक्ने व्यक्ति समाजवादी हुँदैन। मार्क्स र एङ्गल्सको ठेली बिर्सिनुहोस्, माओको रेडबुक पनि एकछिन गोजीमा थन्काउनुहोस्, यति बुझ्नुहोस् समाजवादको मूल परिभाषा भनेको आम जनतालाई माया गर्ने, आफ्ना छिमेकीलाई माया गर्ने, ईशाको शब्दमा भन्ने हो भने आफूलाई माया गर्ने जस्तै माया गर्ने। आज यस दस्तावेजमा मैले सब थोक देखेँ, तर माया देखिनँ, प्रेम देखिनँ। यसैले म यस दस्तावेजका विपक्षमा बोल्दैछु। मतदान दिनुपर्ने भने विपक्षमा मतदान दिन्छु। या सरकारले समस्या समाधान गरोस्, सरकार समाधान गर्दैन भने ठाउँ छोडोस्। यो म बोलिराखेको छैन, द्वितीय महायुद्धको चर्चिल बोल्दैछ र प्रधानमन्त्रीले भन्न सक्नुपर्छ, सान्त्वना दिएर हुँदैन, मसँग तपाईँलाई दिनका लागि आँसु बाहेक केही पनि छैन, श्रम बाहेक केही पनि छैन, रोदन बाहेक केही पनि छैन। आउनुहोस्, हामी केही दिन दुःख पाएर बसौँ, आउनुहोस्, हामी केही दिन दुःख पाएर बसौँ। झुठो ललिपप दिने होइन। धन्यवाद।